तपाईहरू, मैले धेरै ठाउँमा भन्ने गरेको छु कि एउटा देशको राजदूत एउटा देशको लागि होला। म बेलायतको लागि राजदूत हुँला अथवा आयरल्यान्ड र माल्टाको लागि राजदूत हुँला, तर संसारभर छरिएर रहेका नेपालीहरूमाझ नेपाली कला, सङ्गीत, संस्कार, संस्कृति र सभ्यताको प्रचार प्रसार गरेर नेपाली नेपाली माझ एकता, सहिष्णुता, समझदारी, भातृत्वको अभिवृद्धि गरेर संसारभर नेपाली भएर बाँच्न र नेपाली भएर हाँस्न प्रेरणा दिने कुलेंद्र विक जस्ता, प्रिती आले जस्ता, कृष्ण काफ्ले जस्ता, दिपासा विसी जस्ता कलाकारहरू मभन्दा महत्त्वपूर्ण राजदूतहरू हुन् उहाँहरू। आदरणीय अध्यक्ष श्री दधि आचार्यज्यू, यस संस्थाका संस्थापक अध्यक्ष श्री कृष्ण तिमिल्सिनाज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति बेलायतका श्रद्धेय उपाध्यक्ष श्रीमती पुनम गुरुङज्यू, आदरणीय पत्रकार मित्रहरू, उपस्थित सबै मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस महत्त्वपूर्ण कार्यक्रममा नेपाली राजदूतावासलाई निमन्त्रणा गर्नुभएकोमा आयोजक परिवार र विशेष गरी नवनिर्वाचित नेपलिज सेफ एसोसिएसनका आदरणीय अध्यक्ष श्री दधि आचार्यज्यूलाई र उहाँ मार्फत संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। म यस समारोहमा केही ढिलो आइपुगेँ, तर यसमा मैले सायद क्षमा याचना गरिरहनु पर्दैन होला, किनभने मलाई प्राप्त गरेको निमन्त्रणामा पोस्ट कोड गलत भएको रहेछ र म एक घन्टा हराउन पुगेँ। बेलायतमा राजदूत भएर आएको 2 वर्ष पछाडि लन्डनबाट बर्मिङहम आउँदा राजदूत हरायो भन्ने समाचार नलेखिदिनु होला। यो पोस्ट कोड गलत भएछ र म एक घन्टा हराउन पुगेँ र लन्डनबाट म बर्मिङहम आइरहँदाखेरि बाटोमा दुईटा दुर्घटना भयो र त्यसले करिब करिब 46 मिनट समय त्यसले पनि खायो। र म हिजो मात्र हजुरहरू सबैले थाहा पाउनुभयो कि हामीले बुद्ध फाउन्डेसन युके, कपिलवस्तु समाज युके, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति बेलायतको सँगको सहकार्यमा नेपाली राजदूतावास र नेपाल पर्यटन बोर्डले पनि लन्डनको मुटुमा रहेको ट्राफलगर स्क्वायरमा भगवान गौतम बुद्धको 2563औं जन्म जयन्ती विशेष समारोहका साथ सफलतापूर्वक सम्पन्न गरेका छौँ। र त्यस समारोहमा भाग लिन आउनुभएका त्यस समारोहका प्रमुख अतिथि लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न बज्राचार्यज्यू आजै नेपाल उड्ने र उहाँलाई म हिथ्रो विमानस्थलमा विदाई गरेर त्यहाँबाट म सिधै आएको हुँ। त्यसैले मैले सायद क्षमा याचना गरिरहनु पर्दैन होला, हजुरहरूको माया र आत्मीयता क्षमाभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र यस समारोहको मैले तीनवटा गरिमा, रौनक र उच्च छवि ठानेको छु। पहिलो, बेलायतभर छरिएर रहेका नेपाली सेफ दाजुभाइ तथा दिदीबहिनीहरूको र विशेष गरी सेफ दाजुभाइहरूको बिचमा एकता, मित्रता, सहिष्णुता र समझदारी बढाउने अभिप्रायले यो रात्रिभोजको जुन आयोजना गरिएको छ त्यो आफैमा सराहनीय, प्रशंसनीय, आदर योग्य र कदर योग्य छ। र दोस्रो, आज यो कार्यक्रम आयोजना गरेर धादिङको एउटा दुर्गम ग्राममा केटाकेटीहरूका अनाथ, गरिब, निर्धन बालबालिकाहरूको आँखाको ज्योति उगार्ने जुन पवित्र उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ त्यो झनै महत्त्वपूर्ण, आदर योग्य र कदर योग्य छ भन्ने मलाई लाग्दछ। र तेस्रो, यस समारोहमा नेप्लिज सेफ एसोसिएसनको नवनिर्वाचित कार्य समितिले केवल सेफहरूको मात्र होइन, बेलायतको नेपाली समाजमा निस्वार्थ निरन्तर सेवामा लागिरहनुभएका बेलायतको नेपाली समाजका एक अग्लो र सग्लो व्यक्तित्व श्री कृष्ण तिमिल्सिनाज्यूको जुन सम्मान गर्ने मैले सौभाग्य हजुरहरूको मार्फत पाएँ, त्यो आफैमा महत्त्वपूर्ण कुरा हो भन्ने म ठान्दछु। र यो सम्मानले नेप्लिज सेफ एसोसिएसनको नवनिर्वाचित कार्य समितिले कृष्ण तिमिल्सिनाज्यूको जुन सम्मान गरेको छ, त्यो सम्मान गर्ने संस्था आफै सम्मानित भएको छ भन्ने म ठान्दछु। यति पवित्र भावनाले बेलायतको नेपाली समाजलाई मात्र होइन, नेपालतिर पनि फर्केर, नेपालीतिर पनि फर्केर, नेपालका गरिब दुर्गम दूर दराजका इलाकाहरूतिर पनि फर्केर कहिले पाठशालाका नाममा, कहिले पुस्तकालयको नाममा, कहिले छात्रवृत्तिको नाममा आफ्नो जीवनलाई, पेसालाई नेपाल र नेपालीको हित र कल्याणमा समर्पित गर्ने कृष्ण तिमिल्सिनाको सम्मान हुनु यो नेपाली समाजकै सम्मान हो। र म त भन्छु, यो समाजलाई, बेलायतको नेपाली समाजलाई एउटा मात्रै कृष्ण तिमिल्सिनाले पुग्दैन, दर्जनौँ सयौँ कृष्ण तिमिल्सिनाहरू चाहिएको छ। र यस्ता कृष्ण तिमिल्सिनाहरूलाई ले नेपालको, नेपालीको निकास र विकासको लागि पनि योगदान गरिरहनु पर्छ भन्ने मेरो आशा र विश्वास रहेको छ। र म सबै साथीहरूलाई, सेफ साथीहरूलाई मात्रै म भन्दिनँ, बेलायतवासी समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकताबद्ध रहनुहुन, एकजुट रहनुहुन, नेपालमा नेपालीलाई आपद विपद कष्ट र सङ्कट पर्दा पनि मुठी खोल्न, मन खोल्न, धन खोल्न, तन मन र वचनले नेपाल र नेपालीको लागि काम गर्न हजुरहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट विगतमा नेपाल र नेपालीलाई आपद पर्दा, विनाशकारी महाविनाशकारी भूकम्पहरू आइलाग्दा, बाढी पहिरोहरूको सङ्कटले नेपाल र नेपालीलाई घेर्दा बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन सहयोग, सदाशयता र आत्मीयता प्राप्त भएको छ र विशेष गरी त्यसमा पनि नेप्लिज सेफ एसोसिएसनको जुन उदारतापूर्वकको सहयोग, सदाशयता र आत्मीयता प्राप्त भएको छ, त्यसका लागि नेपाल सरकारका तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट म आदरपूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा यस कार्यक्रमको लागि र बेलायतका विभिन्न सङ्घ संस्था र समाजहरूले गरिरहनुभएका विभिन्न कार्यक्रम र समारोहहरूमा नेपाली कला, सङ्गीत र नृत्यको जीवन्त र प्रतिभाशाली प्रदर्शन गरिरहनुभएका नेपालका वर्तमान पुस्ताका चर्चित गायकहरू प्रिती आले र कृष्ण काफ्ले र त्यसै गरी अहिलेको पुस्तामा सबैभन्दा चर्चित र लोकप्रिय कलाकार कुलेंद्र विकज्यूलाई म समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। र मैले यहाँ देखिरहेको छैन कि नेपालको एक चर्चित, लोकप्रिय र प्रतिभाशाली नृत्याङ्गना बहिनी दिपासा विशी पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु। म दिपासा बहिनीलाई पनि, ल उहाँ पछाडि हुनुहुँदो रहेछ, ल दिपासा बहिनीलाई पनि म समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरू, मैले धेरै ठाउँमा भन्ने गरेको छु कि एउटा देशको राजदूत एउटा देशको लागि होला। म बेलायतको लागि राजदूत हुँला अथवा आयरल्यान्ड र माल्टाको लागि राजदूत हुँला, तर संसारभर छरिएर रहेका नेपालीहरूमाझ नेपाली कला, सङ्गीत, संस्कार, संस्कृति र सभ्यताको प्रचार प्रसार गरेर नेपाली नेपाली माझ एकता, सहिष्णुता, समझदारी, भातृत्वको अभिवृद्धि गरेर संसारभर नेपाली भएर बाँच्न र नेपाली भएर हास्न प्रेरणा दिने कुलेंद्र विक जस्ता, प्रिती आले जस्ता, कृष्ण काफ्ले जस्ता, दिपासा विसी जस्ता कलाकारहरू मभन्दा महत्त्वपूर्ण राजदूतहरू हुन् उहाँहरू। त्यसैले बेलायतवासी समस्त दाजुभाइ दिदीबहिनीहरूबाट उहाँहरूलाई जुन आत्मीयता, स्नेह र सम्मान प्राप्त भएको छ, जुन आदर र कदर प्राप्त भएको छ, त्यसप्रति म कृतकृत्य छु र हजुरहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति समय कुलेन्द्रजीहरू, प्रिती आलेजीहरू, कृष्ण काफ्लेजीहरू अथवा दिपासा विसी जस्ता बहिनीहरू यहाँ रहनुहुन्छ, उहाँहरूको सामिप्यले, उहाँहरूको प्रतिभाले, उहाँहरूको प्रस्तुतिले हामीलाई आउने धेरै वर्षसम्म बेलायतमा पनि नेपाली भएर बाँच्न र नेपाली भएरै बाँच्न प्रेरणा प्राप्त हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यिनै शुभकामनाका शब्दहरूका साथ मैले अस्ति नै नेप्लिज सेफ एसोसिएसनको नवनिर्वाचित कार्य समितिलाई बधाई दिँदा भनेको थिएँ कि यो देशमा सबैभन्दा ठुलो सेफ को होला भनेर प्रश्न गर्नुहुन्छ भने दधि आचार्य, कृष्ण तिमिल्सिना होइन, सबैभन्दा ठुलो सेफ त नेपालकै राजदूत हो। पकाइरहेको छ, खुवाइरहेको छ, सम्मान गरिरहेको छ। आज मात्रै एउटा पाहुनालाई मिठो मिठो खुवाएर भर्खर बिदाई गरेर आएको छु, मभन्दा ठुलो सेफ को होला? र अहिले दधि आचार्य र कृष्ण तिमिल्सिनाले जीले लाउनु भएको त्यो सेफको सेतो टोपी सायद नेपालको राजदूतले पनि लगाउनु पर्छ होला, लगाउन पाउनु पर्छ होला। सेफ दाजुभाइ दिदीबहिनीहरू एक हुनुहोस्, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एक हुनुहोस्, नेपाललाई पनि माया नमार्नुहोस्, नेपालीलाई पनि माया नमार्नुहोस् र जुन देशमा बस्नुभएको छ त्यहाँ पनि सानो नेपाल बनाएर बस्नुहोस्, नेपाली भएर बस्नुहोस्, नेपाली भएर बाँच्नुहोस्। तपाईँहरू सधैँ हाँसेर बाँच्नुहोस् र बाँचेर हाँस्नुहोस्। यिनै शुभकामनाका शब्दहरूका साथ म आफ्नो छोटो मन्तव्य यहीँ बिसाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद महामहिमज्यू। सर्वप्रथम उहाँसँग म क्षमा चाहन्छु। आयोजक कमिटीको तर्फबाट यो पोस्टर पठाउने काम मैले गरेको थिएँ, यो कसरी गलत भयो त्यसप्रति म यहाँ सबैको अगाडि उभिएर आत्मआलोचना गर्दै महामहिमज्यूप्रति क्षमा चाहेँ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।